नमस्कार, म भक्तिप्रसाद चौलागाई। आज जडीबुटी बेच्ने क्रममा म यहाँ ई.न. पा. 9 गोलाखर्क भगवती स्कुल नजिकै आएको छु। मैले चिनिरहने बोलिरहने मेरो आदरणीय आमा हुनुहुन्छ, उहाँसँग आज सानो इन्टरभ्यू लिउँ भनिरहेको छु। आमाले पनि हल्का व्यस्तता भएकै कारण पनि आमालाई राजी बनाएको छु। अब आमासँग म सानो इन्टरभ्यू लिनेछु। आमाको जीवन भोगाई, अहिलेसम्म आमाले कसरी जिन्दगी काटिरहनु भएको छ, परिवारमा के कस्तो छ भन्ने विषयमा सानो आमालाई टाइम मिलाएर आज इन्टरभ्यू लिएको छु। आशा छ तपाईँहरूले यो मेरो युट्युब च्यानल भक्ति खबर हेरिरहनु भएको छ। आशा छ तपाईँहरूले मलाई माया गरिरहनु भएको छ। म केही ढिला नगरी आमासँग सानो इन्टरभ्यू लिने कोसिस गर्नेछु। आज आमासँग सानो इन्टरभ्यू लिन लागिरहेको छु। आमा, हजुरको नाम के हो आमा?
मेरो नाम लिला देवी नेपाल हो, थर नेपाल हो, नाम लिला देवी हो मेरो नाम।
आमा हजुर कति साले आमा?
म 100 साले हो।
अहिले घरमा को को हुनुहुन्छ आमा?
छोरा बुहारी नाति नातिना छन्।
पहिला को को हुनुहुन्थ्यो पहिला पनि?
पहिला त अब श्रीमान पनि हुनुहुन्थ्यो, छोराछोरी मात्रै लिएर श्रीमानसँगै बसेकी म। अहिले चाहिँ श्रीमान गइसक्नुभयो, म आफू एक्लै छु, छोराछोरी छन्, नाति नातिना छन्।
आमासँग कुरा गरिरहँदा धेरै रमाइलो लागेको छ। आमा, अहिले पहिला चाहिँ बसाइसरी यहाँ आउनुभएको होला, निश्चय पनि यहाँ होइन होला हजुरको बसाइ?
मेरो बसाइ माथि सन्तपुर हो, माईपोखरी सन्तपुर। उहाँबाट बसाइ आएको अहिले 50 वर्ष भयो।
ए, आमा चाहिँ बसाइसरी आउनु भएको रहेछ। अहिले यहाँ इलाम गोलाखर्क ई.न. पा. 9 गोलाखर्क भगवती स्कुल नजिकै बस्नुहुन्छ। परिवारमा सबैले हजुरको ख्याल कसरी गर्नुभएको छ आमा?
एकदम राम्रो छ, छोरा बुहारीले नाति नातिनाले राम्रो गरेको छ, राम्ररी बसेर खाइरहेको छु, मलाई सुबिस्ता छ, एकदम काममा लागेको छैन, म आफै गरेर खाइरहेकी छु। आफू खान मन लाग्दा छोराछोरीले नि ल्याइदिन्छन्, दिन्छन्। राम्रो छ, एकदम राम्रो छ, शुभ राम्रो छ है मलाई अहिलेसम्म चाहिँ।
आमाले भन्नुभएको छ, आमाले यो कुरा गरिरहँदा बनावटी कुरा गर्नुभएको होइन, दिल खुस भएर हाँसिरहनु भएको छ, दिलदेखि आफ्नो मनदेखि नै भन्नुभएको छ, आफ्नो परिवारमा सबैले आफ्नो तर्फबाट सेवा गर्नुभएको छ भन्नुभएको छ। अनि मैले सुनिरहेको थिएँ आमालाई सङ्गिनी पनि गाउन आउँछ अरे, साह्रै राम्रो गाउनुहुन्छ अरे आमा। आमाले अलिकति जति आउँछ जस्तो आउँछ सानो अलिकति कोसिस गर्नुहुन्थ्यो कि?
मधुर पोखरी नुहाउन जाँदा सिरैकी सिन्दुर बिर्सेरै ल्याएँ, कहाँ गई भेटुला बाबा, कहाँ गई भेटुला। त्यति आउँछ।
आमाले साह्रै राम्रो गीत गाउनुभयो। अनि आमा हजुर त अब धार्मिक मान्छे, भजन आउँछ आमा अलिकति?
भजन खै कस्तो अब त्यो अघि भने श्लोक छन् एक दुईवटा, अब आयो भने म भन्छु। राजाको हात्ती फुकेछ राति, तरेछ बागमती, बिरानो देशमा मै मरी गएको धेला दागबती।
आमाले साह्रै राम्रो गाउनुभयो। अनि सङ्गिनी, अनि आमा यो हाम्रो धर्म संस्कृति अनि यो सङ्गिनीलाई बचाइराख्नुपर्छ भन्ने विषयमा कसरी भन्नुहुन्छ आमा?
होइन, हाम्रो यो परम्परा उहिलेदेखिको यो सबै संस्कृत बचाइराख्नु नै राम्रो छ। अहिलेको अलिक उत्ताउलो जमाना छ, अलिक केटाकेटी नि अलि फटाइ फटाइ छन्। अब उहिलेको भनेको उहिलेकै हो, एकदम राम्रो चाहिँ उहिलेकै बचाइराख्नुपर्छ। सबैजना मिल्नुपर्छ, समाज मिल्नुपर्छ, साथी सङ्गी हामी बुढाबुढी सबै मिलेर राम्रो गर्नुपर्छ। एकदम राम्रो। अघिकै पुरानै जमाना राम्रो छ अहिलेभन्दा। अहिले चाहिँ के भने एउटा रमाइलो घमाइलो चाहिँ अहिले छ। उहिले चाहिँ एकदम आफ्नो धर्ममा बसेका थिए, अहिले चाहिँ अलिकति धर्म चाहिँ छोड्दै लगिरहेछन्। अब आफ्नो धर्म सोचेर गर्दाखेरि त पाइन्छ, आफ्नो धर्म छोड्दिनँ भन्दा, तर जे होस् अघिको जस्तो पुरानो जस्तो चाहिँ अहिले छैन अलिक। अब यस्तै हो, अब त्यहाँभन्दा त बोल्न सकिँदैन।
आमा हजुर त अब 100 साले हुनुहुन्छ, अनि तपाईँले देखेको पहिलाको इलाम र अहिलेको इलाममा चाहिँ धेरै फरक छ। बाटोघाटो कस्तो छ आमा? पहिला के थियो आमा यहाँ?
होइन, पहिला भनेको यो म बसेको ठाउँको बाटो हेर्नु हो भने एउटा घोडा हिँड्ने छिर्ने मात्रै थियो। अहिले चाहिँ बाटोघाटो राम्रो छ, गाडी आउँछन्, घरैबाट गाडी चढेर जहाँ जान्छु भन्दा नि पाइन्छ, सुविधा छ, एकदम राम्रो छ। इलाम पनि उहिले हेरिकन उहिले खलङ्गा भन्थे, अहिले इलाम भन्छन्, त्यस्तो छ। उहिले अफिस थिए दुई चारवटा, अहिले भरिपूर्ण भइसके अफिस पनि। त्यतिमा चाहिँ रमाइलो छ। अलिकति संस्कृतमा चाहिँ अघिकै अलिकति पहिलेकै पुरानै राम्रो हो कि भन्नुभए जस्तो छ। अहिले चाहिँ अलिक उत्ताउलो जमाना छ, अहिले धेरै परिका भएर होला सबैजना त्यस्तो भएको, नभए अहिले पनि राम्रै, राम्रोलाई राम्रै छ, नराम्रोलाई नराम्रै छ, राम्रै छ भन्नुपर्छ। अब नराम्रो छ भन्नु हुँदैन, राम्रै छ, यस्तै हो। पहिला चाहिँ अब अर्कै थियो, जमानै अर्को थियो, अहिले अब अलि अर्कै परिवर्तन भएको छ, अब यस्तै हो।
आमासँग कुरा गरिरहँदा धेरै खुसी लागेको छ। आज मेरो युट्युब च्यानल भक्ति खबर सर्च गरेर यो हेर्न सक्नुहुन्छ। मैले नयाँ नयाँ व्यक्तित्वहरू, उहाँहरूको जीवन भोगाई अनुभवलाई चाहिँ ल्याएको छु। आज त्यसै गरी हामी माझ हुनुहुन्छ ई.न.पा. 9 गोलाखर्ककी आदरणीय आमा हुनुहुन्छ लीला देवी नेपालज्यूसँग मिठा मिठा कुरा गरिरहेको छु। आमा, अनि तपाईँसँग यो बाटोघाटो अहिले त निकै बढेको छ, यो बाटोघाटोमा हिँड्ने इष्टमित्र अनि नातेदारले कतिको हजुरलाई सम्मान गरेर माया ममता गरेर कतिको बोल्ने, भेटघाट गर्ने, कुराकानी गर्ने कति गर्नुहुन्छ?
एकदम राम्रो छ, एकदम। ऊ परैबाट नमस्कार गर्छन्, अहिले हजुरआमा भन्छन्, आउँछन्, बस्छन्, पानी खाउँ भन्छन्। ऊ गीत कितलीमा पानी राखिदिन्छु, हतारमा ताँबे हतारमा ऊ त्यसरी पानी राखिदिन्छु, पानी एकदमसँगले खाउँ भन्छन्, पानी दिन्छु, राम्रो छ। हिँड्छन् गाडीबाट ओर्लिएर नि यसो पानी खाउँ, यसो के खाउँ भन्छन्, आउँछन्, नमस्कार गर्छन् ऊ पर बाटैबाट। एकदम राम्रो छ, चालचलन राम्रै छ। कोही कोही मात्रै अलिक फटाफटा, नभएदेखि एकदम राम्रै हुँदै जाँदैछ। अब के कस्तो हुन्छ, अबदेखि उता हुने त जानिँदैन, अबसम्मको चाहिँ ठिक ठिकै छ, राम्रै छ भन्नु पर्यो।
ए आमा, पहिला चाहिँ अब माई पोखरीदेखि नै आउनुभयो होइन? बसाइ सरेर माई पोखरी आउनुभयो अनि आएर इलाम बसिरहँदा धेरै माया पाउनु भएको छ छिमेकीको, होइन आमा?
छिमेकीको धेरै राम्रो राम्रै छ, अहिलेसम्म नराम्रो भएको छैन, राम्रै भन्नुपर्छ, राम्रो छ, नराम्रो छैन। वरतिर परतिर सबै साथीभाइ आउँछन्, बोल्छन्, हाँस्छन्, आफू पनि गयो, खायो, बस्यो, रमाइलो गरो। कहिले त हामी त धेरैजना भेला हुन्छौँ र नाचगान पनि पो गर्छौँ त, राम्रो छ। भरे बेलुका भएपछि हरे कीर्तन पनि गर्छौँ, कीर्तन लाउँछौँ, कहिले कहिले भजन गाउँछौँ, राम्रो छ, एकदम राम्रो छ।
अब हामी यो भिडियो हेरिरहँदा आमासँग मिठा कुरा पनि भए। आमालाई यो इलामेली जनताहरूको माया पहिलेदेखि आउनुभयो। आमासँग पनि म धेरै घुलमिल हुन्थेँ, आमासँग बोलिरहन्थेँ। आज आमाका अनुभवका कुरा सैसाले आमासँग मिठा कुरा गरौँ भनेर आमासँग कुरा गरिरहन्थेँ। आमा, यो अब हामी भिडियो अलि धेरै लामो बनाउँदा अरूलाई हेर्न पनि त्यति गाह्रो हुनसक्छ, त्यसैले अन्तिममा हजुरलाई चाहिँ अब केही मनमा लागेको कुरा, हाम्रो धर्म संस्कृति बचाउनुपर्छ, आफ्नो छरछिमेक, आफ्ना बाबुआमालाई आफ्ना छोराछोरीले माया गर्नुपर्छ, बुढेसकालको सहारा लाठी हो, यो चक्र घुम्छ, सबैको पालो आउँछ, कसरी केही भन्न सक्नुहुन्छ आमा यसमा अलिकति?
होइन, अब उहिले उता अब बुढाबुढीलाई चाहिँ धेरै राम्रो गर्नुपर्छ भन्थे, अब अहिलेले गर्नेले गरिरहेका छन्, नगर्नेले गर्दैनन् पनि रहेछन् अहिलेको जमानामा। एकदम मलाई चाहिँ अहिलेसम्म चाहिँ सबैले राम्रै गरिरहेका छन्, राम्रै छ, राम्रो भइरहेको छ मलाई। अब अरू अरूतिर गएर चाहिँ मैले हेरविचार गरेकी छैन, यहाँ चाहिँ अब राम्रै छ भन्नुपर्छ, एकदम राम्रो छ। मलाई त्यस्तो नराम्रो छैन, राम्रो छ। छोराबुहारीले नि राम्रो गरिरहन्, सबैजनाले राम्रो गरिरहन्, इष्टमित्र पनि आउँछन्, आहो गर्छन्, आउँछन् जान्छन्, राम्रो छ अहिले, राम्रो छ, एकदम राम्रो छ।
हस् त धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो ई.न.पा. 9 गोलाखर्क भगवती स्कुल नजिकैको आदरणीय आमा लीलादेवी नेपालसँग। उहाँ एक साले हुनुहुन्छ। उहाँका जीवन भोगाई, घरले गर्ने माया स्नेह सब परिवारमा, अनि आमासँग सङ्गिनी पनि गाउनुभयो। छुटिँदै छुटिँदा अब भिडियोबाट छुटिँदै गर्दाखेरि सानो केही सानो अलिकति सानो छोटो सङ्गिनी भनिदिएको भए हामी छुट्थ्यौँ कि।
एउटा छुटकारीबाट अघिको एउटा गाइदिन्छु म। बेतैको लौरो चाँदीको चम्ची मै माल छुन्छु है, मरेका बोली चन्द्रमा हेर्नु म ती हुन्छु है।
हस्, धन्यवाद आमा। आमालाई आज धेरै धेरै धन्यवाद। यो नयाँ नयाँ भिडियो हेर्नको लागि भक्ति खबर युट्युब च्यानल सर्च गर्नुहोला। हस् त आमा, धन्यवाद।
धन्यवाद, धन्यवाद, एकदम राम्रो होस्, सफल होस्, राम्रो होस्, धन्यवाद छ है, एकदम धन्यवाद।
हस् आमा, हस्।